USA र वेस्ट इन्डिजमा हुन गइरहेको T20 world कपमा नेपाल पनि ग्रुप डीमा परेको छ। नेपालको ग्रुपमा नेदरल्यान्ड, बंगलादेश, साउथ अफ्रिका र श्रीलङ्का छन्। पछिल्लो केही वर्षदेखि नेपाली क्रिकेट छोटो समयमा धेरै अगाडि आएको छ। खेलाडीहरूको मेहनत, राम्रो व्यवस्थापन र फ्यान्सहरूमा क्रिकेटको क्रेजले गर्दा एसोसिएट टिमहरूमा नेपाल एकदमै बलियो टिम बन्न पुगेको छ। अहिले नेपालमा करिब 50,000 जना रजिस्टर्ड प्लेयर्सहरू र करिब 5000 क्रिकेट क्लब्सहरू छन्। नेपाल क्रिकेटले आफ्नो धेरै टार्गेट र सपना पुरा गरेको छ, जस्तै T20 world कपमा सेलेक्ट हुनु, एसिया कप खेल्नु, इन्डिया पाकिस्तानसँग म्याच खेल्नु, वर्ल्ड कप क्वालिफायरसम्म पुग्नु। तर नेपालको मेन टार्गेट भने अहिले एउटै मात्र छ, आइसिसीको फुल मेम्बर हुनु। र यो भिडियोमा म नेपाल कसरी आइसिसीको फुल मेम्बर हुन सक्छ र कसरी यो T20 विश्वकपले नेपालको आइसिसीको फुल मेम्बर बनाउने सपना पुरा गर्न सक्छ, त्यसको बारेमा राम्रोसँग भन्नेछु। त्यसैले भिडियोलाई पुरा हेर्नुहोला। पहिला कुरा गरौँ आइसिसीको फुल मेम्बर हुनुको बेनिफिट्सको बारेमा। अहिले आइसिसीमा 12वटा फुल मेम्बर छन्। फर्स्टमा अस्ट्रेलिया, इङ्ल्यान्ड र साउथ अफ्रिकाले आइसिसीको स्थापना गरे साथै यी तीन राष्ट्रहरू आइसिसीको सबैभन्दा पहिलो फुल मेम्बर नेसन बनेका थिए। त्यसपछि India, West Indies, New Zealand, Pakistan र अरू धेरै राष्ट्रहरू आइसिसीको फुल मेम्बर बने। आइसिसीको फुल मेम्बर हुनुको धेरै फाइदा छ। आइसिसीले फुल मेम्बरलाई टेस्ट म्याच खेल्ने अनुमति दिन्छ। टेस्ट म्याच फाइनेन्सियल हिसाबले एकदमै राम्रो हुन्छ। टेस्ट म्याचमा प्लेयर्सहरूले अरू म्याचहरूभन्दा एकदमै धेरै स्यालेरी पाउँछन्। जस्तै इन्डियाको प्लेयर्सहरूले एउटा टेस्ट म्याच खेलेको लगभग 14देखि 15 लाख पाउँछन्। एउटा टेस्ट म्याच 5देखि 6 दिनको हुन्छ। आयरल्यान्ड, जो कि नयाँ नयाँ आइसिसीको फुल मेम्बर बनेको थियो, उसले पनि एउटा टेस्ट म्याच खेलेको खेलाडीलाई लगभग 4देखि 5 लाख दिन्छ। आइसिसीको भोटिङ राइट्स पनि एउटा फुल मेम्बरले पाउँछ र आइसिसीले फुल मेम्बरलाई एसोसिएट मेम्बरलाई भन्दा बढी फन्ड पनि गर्छ। यदि नेपाल आइसिसीको फुल मेम्बर भयो भने धेरै क्रिकेटको टेक्नोलोजीहरू पनि नेपाल क्रिकेटमा देख्न पाइन्छ, जस्तै DRS system technology, ultra edge technology, third umpire technology र अरू धेरै टेक्नोलोजीहरू। र आफै सोच्नुहोस् त, नेपालमा यस्तो DRS technology र अरू धेरै क्रिकेटको टेक्नोलोजीहरू भयो भने क्रिकेटर्सहरूलाई पनि क्रिकेट खेल खेल्न एकदमै सजिलो हुन्छ र हामी दर्शकहरूलाई पनि क्रिकेट खेल हेर्न एकदमै रमाइलो हुन्छ। स्टेडियम बनाउन, इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्न पनि आइसिसीले फुल मेम्बरहरूलाई एकदमै साथ सहयोग गर्छ। र यदि नेपाल आइसिसीको फुल मेम्बर बन्यो भने इन्डिया, पाकिस्तान, इङ्ल्यान्ड, अस्ट्रेलिया र अरू धेरै टेस्ट राष्ट्रहरूसँग तिनीहरूको होम ग्राउन्ड या नेपालको आफ्नै होम ग्राउन्डमा सिरिज खेल्ने पनि अवसर पाउँछ। र म एउटा क्रिकेट फ्यानको सपना छ कि नेपालको टियु क्रिकेट स्टेडियममा इन्डियाका प्लेयर्सहरू नेपाल आएर क्रिकेट म्याच खेलेको हेर्ने मेरो एउटा सपना छ। अब कुरा गरौँ कि नेपाल कसरी आइसिसीको फुल मेम्बर बन्न सक्छ, त्यसको लागि के के रिक्वायरमेन्ट्सहरू छ र के के रिक्वायरमेन्ट्सहरू नेपालले पुरा गरेको छ। नेपाल फेब्रुअरी 2, 1996मा आइसिसीको एसोसिएट मेम्बर भएको थियो र अहिले नेपालको मुख्य लक्ष्य भनेको आइसिसीको फुल मेम्बर हुनु हो। आइसिसीको फुल मेम्बर हुनको लागि यो यो क्राइटेरिया पुरा गर्नुपर्छ। फर्स्टमा छ पर्फर्मेन्स, सेकेन्डमा छ डोमेस्टिक स्ट्रक्चर, थर्डमा छ इन्फ्रास्ट्रक्चर र फोर्थमा छ डेभलपमेन्ट प्रोग्राम। पहिला कुरा गरौँ पर्फर्मेन्स क्राइटेरियाको बारेमा। पर्फर्मेन्सभित्र पनि छवटा क्राइटेरिया छ। ओडिआई ऱ्याङ्किङ। अहिले नेपालको मेन्स ओडिआईको ऱ्याङ्किङ 17 नम्बरमा छ र यो आइसिसीको ओफिसियलले राखेको हो, त्यसैले यो क्राइटेरिया नेपालले पुरा गरेको छ। Participate in 3 ICC World Cup in preceding 8 years। नेपालले अब 8 वर्षभित्र 3वटा वर्ल्ड कप चाहिँ खेलेको छैन। अहिले बल्ल तल्ल 10 वर्षपछि 2024को T20 world कपमा नेपाल क्वालिफाई भएको छ। तर अब आउने आइसिसीको वर्ल्ड कप र स्पेसली 2026को T20 world cup र 2028को T20 world कपमा नेपाल क्वालिफाई हुने धेरै चान्स छ र 2027को पनि ओडिआईको वर्ल्ड कपमा नेपाल क्वालिफाई चाहिँ हुन सक्छ, तर ओडिआई भन्दा T20को वर्ल्ड कपमा क्वालिफाई हुन एकदमै सजिलो भएकाले नेपालले यदि यो दुईटा वर्ल्ड कपमा क्वालिफाई हुन सक्यो भने नेपालले यो क्राइटेरिया पनि पुरा गर्छ। तर अहिलेको लागि यो क्राइटेरिया टिम नेपालले पुरा गरेको चाहिँ छैन। One win over full member in World Cup or World Cup qualifier।
त्यसपछि एउटा जित हात पार्नुपर्ने हुन्छ फुल मेम्बर टिमसँग वर्ल्ड कप वा वर्ल्ड कप क्वालिफायरमा र यो क्राइटेरिया अब आउने टी20 विश्वकपमा नेपालले पुरा गर्न सक्छ। नेपालको ग्रुपमा बङ्गलादेश, साउथ अफ्रिका र श्रीलङ्का जस्तो फुल मेम्बर टिमहरू छन् र यिनीहरूमध्ये नेपालले एउटा टिमसँग जित हात पार्न सक्यो भने यो क्राइटेरिया पनि नेपालले पुरा गर्न सक्छ। तर अहिलेको लागि यो क्राइटेरिया पनि नेपालले पुरा गरेको छैन। 4 win against 2 full member team। अर्को छ, नेपालले दुईवटा फुल मेम्बर टिमसँग चारवटा जित हात पार्नुपर्छ। अब यसमा चाहिँ जसरी नेपालले वेस्ट इन्डिज एलाई नेपाल बोलाएर बाइल्याट्रल सिरिज कन्डक्ट गर्यो, त्यसरी नै दुईवटा फुल मेम्बर टिमलाई नेपाल बोलाएर बाइल्याट्रल सिरिज कन्डक्ट गरेर चारवटा जित हात पार्नुपर्छ। र यसमा पनि वर्ल्ड कपमा यदि नेपालले राम्रो प्रदर्शन गर्यो भने फुल मेम्बर टिमहरू पनि नेपाल आएर सिरिज खेल्न मान्नेछन् र यो क्राइटेरिया पनि पुरा हुन सक्छ। तर अहिलेको लागि चाहिँ यो क्राइटेरिया पनि नेपालले पुरा गर्न सकेको छैन। Participate at least one Women's World Cup। नेपालले एउटा वुमेन्स वर्ल्ड कपमा पार्टिसिपेट गर्नुपर्छ र यो क्राइटेरिया नेपालले अहिलेसम्म पुरा गर्न सकेको छैन। तर वुमेन्स क्रिकेटको सुधारको लागि व्यवस्थापनले धेरै प्रयास गर्दैछ र धेरै टुर्नामेन्टहरू पनि अर्गनाइज गरेको छ र आशा गरौँ कि यो क्राइटेरिया पनि नेपालले छिटोभन्दा छिटो पुरा गर्न सक्छ। तर अहिलेको लागि यो क्राइटेरिया पनि पुरा भएको चाहिँ छैन। Participate at least one Under 19 World Cup। भर्खरै 2024को अन्डर 19 वर्ल्ड कपमा नेपालले पार्टिसिपेट गरेको थियो र यो अन्डर 19 वर्ल्ड कपमा सुपर सिक्ससम्म पनि नेपाल पुग्न सकेको थियो। त्यसैले यो क्राइटेरिया नेपालले एकदमै राम्रोसँग पुरा गरेको छ। अब कुरा गरौँ डोमेस्टिक स्ट्रक्चरको बारेमा र यो भित्र पनि चारवटा क्राइटेरिया छ र पहिलो छ 50 over tournament with three team। यो क्राइटेरिया पनि नेपालले पुरा गरेको छ। नेपालमा पिएम कप हुन्छ, जसमा 10वटा टिम छन् र यो टुर्नामेन्ट 50 ओभरको हुन्छ। सेकेन्ड क्राइटेरिया छ T20 tournament with three team। यो क्राइटेरिया पनि नेपालले पुरा गरेको छ। नेपालमा Everest Premier League, Nepal Premier League र अरू धेरै टी20 टुर्नामेन्टहरू हुन्छ। थर्डमा छ junior and women's pathway structure। नेपालमा डोमेस्टिकमा वुमेन्सको अन्डर 19, मेन्सको अन्डर 19 र धेरै टुर्नामेन्टहरू हुन्छ। स्कुलहरू, हाई स्कुलहरूमा पनि धेरै यस्तो क्रिकेट टुर्नामेन्टहरू भइरहेको हुन्छ। त्यसैले यो क्राइटेरिया नेपालले पुरा गरेको छ। र अन्तिममा छ स्ट्रङ डोमेस्टिक स्ट्रक्चर। नेपालमा अहिले धेरै क्रिकेट एकाडेमीहरू छन्। डोमेस्टिक लेभलमा पनि धेरै टुर्नामेन्टहरू हुन्छ। Under 16 tournament, under 19 tournament, district लेभलको टुर्नामेन्ट, स्टेट लेभलको टुर्नामेन्ट हुँदै नेसनल लेभल टुर्नामेन्टसम्म हुन्छ। त्यसैले नेपालको डोमेस्टिक स्ट्रक्चर एकदमै स्ट्रङ छ र यो क्राइटेरिया पनि नेपालले एकदम राम्रोसँग पुरा गरेको छ। अब कुरा गरौँ इन्फ्रास्ट्रक्चरको बारेमा। इन्फ्रास्ट्रक्चरभित्र दुईवटा क्राइटेरिया छ। पहिलो छ इन्टरनेसनल स्ट्यान्डर्ड भेन्यू र अर्को छ डोमेस्टिक स्ट्यान्डर्ड भेन्यू। नेपालले यी दुईवटै क्राइटेरिया पुरा गरेको छ। आइसिसीले टियु र मुलपानी क्रिकेट ग्राउन्डलाई इन्टरनेसनल स्ट्यान्डर्ड भेन्यू भनेर एप्रुभ पनि गरेको छ र डोमेस्टिक भेन्यू त नेपालमा धेरै नै छ, तर इन्टरनेसनल भेन्यूको हालत भने त्यति राम्रो छैन र क्यानले आफ्नो सक्दो प्रयास गरिरहेको छ र यो दुइटै इन्फ्रास्ट्रक्चरको क्राइटेरियाहरू नेपालले पुरा गरेको छ। र अब अन्तिममा छ डेभलपमेन्ट प्रोग्राम। नेपालमा धेरै इन्टरनेसनल लेभलको क्रिकेट स्टेडियमहरू बन्न गइरहेको छ। मुलपानी क्रिकेट स्टेडियम, जसमा 25,000 क्यापासिटी हुने अनुमान छ। एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियम, जुन तिलोत्तमा सिटीमा बनिरहेको छ, जसको पनि क्यापासिटी 25,000 हुने अनुमान छ। गौतम बुद्ध इन्टरनेसनल क्रिकेट स्टेडियम, जुन भरतपुरमा बन्न गइरहेको छ र यसको क्यापासिटी 40,000 हुने अनुमान छ। र लास्टमा छ गिरिजा प्रसाद कोइराला क्रिकेट स्टेडियम, जुन मोरङ सिटीमा बन्न गइरहेको छ र यसको क्यापासिटी पनि 25,000 हुने अनुमान छ। हो, यो भयो डेभलपमेन्ट प्रोग्रामहरूको बारेमा। त्यसैले यो क्राइटेरिया पनि नेपालले पुरा गरेको छ। हो, यो सबै क्राइटेरियाहरू नेपालले पुरा गर्यो भने नेपाल पनि आइसिसीको फुल मेम्बर बन्न सक्छ। र तपाईँहरूलाई के लाग्छ, नेपाल आइसिसीको फुल मेम्बर अब आउने आगामी 10 वर्षभित्र बन्न सक्छ कि नै? मलाई तल कमेन्टमा लेखिदिनु होला। र भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यदि मेरो पहिलाको यो भिडियोहरू हेर्नुभएको छैन भने स्क्रिनमा थिचेर हेर्न सक्नुहुनेछ।